नमस्कार साथीहरू, आज हामी दिगो विकास र दिगो विकासका लक्ष्यका सम्बन्धमा अध्ययन गर्नेछौँ, केही जानकारी लिनेछौँ। पहिला सुरुमा त हामीले दिगो विकास भनेको के हो? दिगो भनेको लामो समयसम्म हुने, अहिले पनि प्रयोग गर्न मिल्ने र पछिसम्मका पुस्ताले पनि प्रयोग गर्न मिल्ने भनेर बुझ्नुपर्छ। विकास भनेको सकारात्मक परिवर्तन हो, सकारात्मक र निरन्तर परिवर्तन। दिगो विकास भन्नाले यस्तो विकास प्रक्रिया हो जुन वर्तमान पुस्ताले आफ्नो आवश्यकता पुरा गर्दा गर्दै भविष्यका पुस्ताको आवश्यकता पुरा गर्ने क्षमतामा प्रतिकूल असर नपर्ने गरी गरिन्छ। वर्तमान पुस्ताले पनि प्रयोग गर्छ र भविष्यका पुस्तालाई पनि नकारात्मक असर नपर्ने खालको हुन्छ दिगो विकास। मुख्य उद्देश्य भनेको आर्थिक विकास, सामाजिक समावेशिता र पर्यावरणीय संरक्षण बीच सन्तुलन कायम गर्नु हो। आर्थिक विकास, सामाजिक समावेशिता र पर्यावरणीय संरक्षण बीच सन्तुलन कायम गर्नु दिगो विकासको प्रमुख लक्ष्य हो। दिगो विकासका पक्षहरू हेरौँ। कुन कुन पक्षमा विकास भयो भने दिगो विकास मानिन्छ? आर्थिक पक्ष। आर्थिक पक्षभित्र देशको आर्थिक वृद्धि हुनु, देश रोजगारी सिर्जना हुनु, गरिबी घटाउनु पर्छन्। सामाजिक पक्ष। सामाजिक पक्षभित्र सबै जात, वर्ग, लिङ्ग र समुदायको समान सहभागिता, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, सामाजिक न्याय कायम गर्नु आदि पर्छन्। पर्यावरणीय पक्ष, जसमध्ये प्राकृतिक स्रोतको संरक्षण, प्रदूषण नियन्त्रण, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नु आदि पर्छन्। यसरी दिगो विकासका प्रमुख पक्षमा आर्थिक पक्ष, सामाजिक पक्ष र पर्यावरणीय पक्ष भनेर व्याख्या गर्न सकिन्छ। उदाहरण हेरौँ है त। दिगो विकासका उदाहरणका रूपमा कसलाई लिन सकिन्छ त? जस्तै हरित ऊर्जाको प्रयोग, सौर्य, हावा, जलविद्युत, जैविक खेती, वातावरण मैत्री योजना, फोहोर मैला व्यवस्थापन, वृक्षारोपण आदि पुरा भएमा मात्र हामी भन्न सक्छौँ कि दिगो विकास भएको छ। जस्तै हरित ऊर्जा भन्नाले यो नवीकरणीय ऊर्जा होइन। जस्तै हाम्रो जलविद्युत छ, एकचोटि उत्पादन गरिसके पछाडि पनि फेरि उत्पादन गर्न सकिन्छ। यसले यो प्रयोग गर्दै जाँदा सकिने खालको हुँदैन, निरन्तर रूपमा जीवनकालसम्म, भविष्यसम्म प्रयोग गर्न सकिन्छ। जैविक खेती भनेको कम्पोस्ट मलहरू भए, यो पनि दिगो विकास भयो। जैविक मलहरू जहिले पनि बोट बिरुवाहरू ढलियो अथवा पुरानो भयो भने पछाडि त्यो मल बन्छ। अनि वातावरण मैत्री योजना जस्तै फोहोर मैला व्यवस्थापन आदि पनि के हुन् त? दिगो विकास उदाहरण हुन्। वृक्षारोपण दिगो विकास हो, किन भन्दा अहिलेका पुस्ताले देखि भविष्यका पुस्तासम्मले त्यो वृक्षारोपणबाट फाइदा लिन सक्छन्। दिगो विकासका आधारमा पर्यावरणीय संरक्षण, इन्भाइरोमेन्टल प्रोटेक्सन, आर्थिक वृद्धि, सामाजिक न्याय र समावेशिता, संस्थागत सुशासन, economical growth, social equity and inclusion, good governance. पर्यावरणीय संरक्षणभित्र के के पर्छन् त? प्राकृतिक स्रोतको दुरुपयोग नगर्ने, जल, जमिन, वन, हावा जस्ता स्रोतहरूको दीर्घकालीन संरक्षण, जैविक विविधता जोगाउने पर्यावरणीय संरक्षण अन्तर्गत। आर्थिक वृद्धि अन्तर्गत उत्पादन र रोजगारी बढाउने, आर्थिक सशक्तिकरण र आय आर्जनको वृद्धि, दीर्घकालीन लगानी र स्थानीय स्रोतको उपयोग आर्थिक वृद्धिमा। सामाजिक न्याय र समावेशितामा के के पर्छन् भन्दा सबै वर्ग, लिङ्ग, जात जाति, समुदायलाई समान अवसर, शिक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच, गरिबी, भेदभाव र असमानता घटाउने। संस्थागत सुशासन अन्तर्गत पारदर्शिता, जवाबदेहिता र जनउत्तरदायी शासन, त्यस्तै नीतिगत स्पष्टता र कार्यान्वयनको प्रतिबद्धता। यसरी हामीले आधारको रूपमा चारवटा तत्त्वलाई हेऱ्यौँ, जसमध्ये आर्थिक वृद्धि, पर्यावरणीय संरक्षण, सामाजिक न्याय र समानता, संस्थागत सुशासन।
कस्तो अवस्था भयो भने दिगो विकास भन्न सकिन्छ? जस्तो दिगो विकास गर्ने, दिगो विकास गर्ने भनेर योजनाहरू, रणनीतिहरू आइरहेका हुन्छन्। खासमा त दिगो विकास कस्तो अवस्थामा पुरा भएको छ त, कस्तो अवस्थामा पुरा हुन्छ, त्यसको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। दिगो विकास हुनलाई निम्न अवस्था पुरा गर्नुपर्छ। वातावरण स्वच्छ, हरियाली र स्रोत दीर्घकालीन रूपमा सुनिश्चित छन्, सुरक्षित छन् भने त्यो दिगो विकास भएको हो। जस्तै जलविद्युत उत्पादन गर्दै गर्दा त्यो पानी फेरि सिँचाइ गर्न सकिन्छ, केही समयपछि फेरि जलविद्युत नै उत्पादन पनि गर्न सकिन्छ। जनताको जीवनस्तर उकासिएको, शिक्षा, स्वास्थ्य, रोजगारीमा सुधार आएको हुनुपर्छ, जीवनस्तरसँग जोडिएको हुनुपर्यो। गरिबी, बेरोजगारी, असमानता र सामाजिक विभेद घटेको हुनुपर्यो। नीति, योजना दीर्घकालीन सोचमा आधारित छन् र सुशासन कायम भएको छ भने पनि दिगो विकास हो। भावी पुस्तालाई पनि स्रोतहरू सुरक्षित छन् भने त्यो पनि दिगो विकास हो। अब दिगो विकासलाई समग्रमा के भन्न सकिन्छ?